सम्माननीय सभामुख महोदय, 2076-77 को विनियोजित बजेटमाथि केही कुरा राख्ने अनुमति चाहन्छु। यो अनुमतिभन्दा अगाडि जब अर्थमन्त्रीले 2076-77 को बजेट प्रस्तुत गर्नुभयो, सबै माननीयको मैले धारणा सुने। कसैले भन्नुभयो यो सजिलो सिरानी, कसैले भन्नुभयो यो कागजी घोडा, कसैले भन्नुभयो यो महत्वाकांक्षी, कसैले भने यो कर्मकाण्डी, मैले भने यो बजेट वितरणमुखी। फेरि यो मन्त्रालय अन्तर्गत विनियोजित भएका यो बजेटहरू युवा तथा खेलकुद, सहरी विकास, अर्थ मन्त्रालय अन्तर्गतका बजेट हेर्दै गएँ, मैले पाना पल्टाउँदै गएँ। राति हेर्दै जाँदा यो त वितरणमुखी छ कि भनेर पाना पल्टाउँदै गएँ, कस्तो खालको वितरणमुखी केही पाइनँ। यसरी पल्टाउँदै गएँ, यो नेतामुखी छ कि भनेर खोज्दै गएँ, नेतामुखी भएको पनि पाइनँ। पल्टाउँदै गएँ, वास्तविकता रहस्य के रहेछ सभामुख महोदय? यो मन्त्रीमुखी रहेछ, प्रधानमन्त्रीमुखी रहेछ। यो बजेटले समग्र जनतालाई छुन सक्दैन, त्यो कुरा राख्न चाहन्छु। र सबै बजेटहरू झापामा केन्द्रित भएका रहेछन्। यो विनियोजित बजेट छ, यो विभेदकारी छ सभामुख महोदय। यसले गरिब, किसान, मजदुर, बिहान के खाए बेलुका के खाउँ भन्ने गरिबलाई छुन सक्दैन। यसले हिमाल पहाडलाई पनि विभेद गरेको छ। त्यसलाई हेरेर, त्यहाँका मर्मलाई हेरेर, त्यहाँका जनतालाई हेरेर यो बजेट विनियोजित गरिएको छैन। त्यो तस्बिरलाई पनि यसले खिच्न सकेको छैन। त्यसै तस्बिरभित्र युवा तथा खेलकुद मन्त्रालयमा म केही भनाइ राख्ने अनुमति चाहन्छु सभामुख महोदय। यो विनियोजित बजेटलाई मैले हेरेँ, त्यो युवा तथा खेलकुदमा लेखिएको थियो यो वर्षलाई युवा परिचालनको वर्षको रूपमा लिइनेछ र युवाहरूको जोस र जाँगरलाई परिचालित गरिनेछ भनेर शीर्षक राखेर बजेट छुट्याइएको रहेछ। तर विधिको विडम्बना सभामुख महोदय, आज लाखौँ लाखौँ युवाहरू नेपालमा रोजगारी नपाएर, नेपालमै आफ्नै श्रम गर्न नपाएर बाध्य पारेर उनको गन्तव्य स्थल विदेश जान बाध्य छन्। तिनलाई छुन सकेको छैन यो बजेटले, यो विनियोजित बजेटले युवाहरूलाई। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने युवा शक्ति भनेको जोस र जाँगर हो। यो युवा शक्तिलाई हामी परिचालित गर्न सक्यौँ भने समृद्ध नेपाल र विकासको गतिलाई अगाडि बढाउन सक्छौँ। तर युवा शक्तिलाई पहिचान गर्न सकेनौँ, सही जिम्मेवारी दिन सकेनौँ, रोजगारी दिन सकेनौँ, सिर्जनात्मक कार्यमा लाग्न सकेनौँ, सिपमूलक र आयमूलक आर्जनसँग गाँस्न सकेनौँ भने युवा शक्ति डिस्ट्रक्टिभ पनि बन्छ। आज त्यही अवस्थामा यो मुलुकका युवाहरूलाई यो सरकारले यो बजेटले राखेको छ सभामुख महोदय। र अर्को कुरा सभामुख महोदय, नेपालको तस्बिर आज कस्तो भइसक्यो भने पढे लेखेका जति पनि युवा शक्ति छन् नेपालमा बस्न चाहन्नन्, अन्तिम इच्छा पढाइसकेपछि विदेश जाने भन्छन्। केही युवा नेपालमा छन् मसलयुक्त युवा, त्यो युवा पनि दुर्व्यसनीमा लागेका छन्, कुलतमा लागेका छन्। त्यस्ता युवाहरूलाई कुलतबाट, दुर्व्यसनीबाट कम गर्नको लागि चेतनामूलक कार्यक्रमहरू, तिनलाई सचेतनामूलक कार्यक्रमहरूमा बजेट छुट्याइनुपर्छ। त्यसले छुट्याएको छैन, त्यो राख्न पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, आजको आवश्यकता के हो भने युवा स्वरोजगार कार्यक्रम। यो युवा स्वरोजगार कार्यक्रमलाई अब सातवटै प्रदेशमा युवा स्वरोजगार केन्द्र खोलेर युवाहरूलाई आफ्नै माटोमा, आफ्नै भूमिमा, आफ्नै सिपमा विश्वास गरेर अब माछा होइन, माछा मार्ने बल्छी दिएर युवा स्वरोजगार कार्यक्रममा हामी युवाहरूलाई जोडे मात्र मुलुक बन्छ, नत्र भने मुलुक बन्नेवाला छैन। यो मुलुकको कर्णधार पलायन भइसके, यसतर्फ यो बजेटले छोस्, म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा खेलकुद। खेलकुद एउटा राष्ट्रको पहिचान पनि हो, राष्ट्रको गरिमा पनि हो। यो स्वास्थ्यसँग पनि गाँसिएको छ।
तर खेलकुदप्रति आकर्षण बनाउनको लागि, खेलकुदप्रति युवा शक्तिलाई अझ सशक्त बनाउनको लागि विशेष कार्यक्रमको आवश्यकता पर्छ। त्यो कार्यक्रम चाहिँ यसमा छोएको छैन सभामुख महोदय। र युवा शक्तिलाई खेलकुदप्रति आकर्षण गराउनको लागि प्रशिक्षणको आवश्यकता पर्छ। त्यो प्रशिक्षणमा छुट्याएको रकम पनि अपुग छ। यो कुरा राख्न चाहन्छु। अझ यसलाई व्यवस्थित गर्ने हो भने, अझ युवाहरूलाई खेलकुद र युवा भनेर जोड्ने हो भने प्रत्येक प्रदेश प्रदेशमा युवा प्रशिक्षण केन्द्र भनेर स्थापना गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवालाई खेलकुदले यो राष्ट्रियता, देशको पहिचान र देशको गौरवसँग गाँस्न सकिन्छ। यसतर्फ ध्यान जाओस् भनेर राख्न चाहन्छु। यसो हेर्दा युवा र खेलकुद दुइटैलाई हेर्दा के कार्यक्रम छुट्याइएको रहेछ सभामुख महोदय? एउटा मैले देखेँ युवासँग प्रधानमन्त्री कार्यक्रम भनेर जोडिया रहेछ, एउटा राष्ट्रपति युवा महिला उत्थान कार्यक्रम भनेर राखिया रहेछ, अर्को यो उपराष्ट्रपति युवा पुनर्स्थापन कार्यक्रम भनेर राखिया रहेछ, त्यस्तै युवासँग खेलकुदलाई पनि गाँसिया रहेछ उपराष्ट्रपति राष्ट्रपतिसँग। यसरी हेर्दा के देखिएको छ भने यो छुट्याइएको जुन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीसँग युवालाई गाँसेर छुट्याइएको जुन कार्यक्रम छ, बजेट छ, यो बजेटले वास्तविक युवालाई छुन सक्दैन। यसले चाहिँ आफ्ना कार्यकर्तालाई मात्रै भरण पोषण गर्छ कि भन्ने आशंका लागेको छ। दोस्रो अर्थको कुरा गर्न म चाहन्छु। यो अर्थतन्त्र समाजवाद उन्मुख बनेको छ, यो समाजवाद उन्मुख छैन। बीपी कोइरालाले यो मुलुकको मार्ग चित्र कोर्दा एउटा हलो जोतिरहेको किसानलाई हेरेर मुलुकको तस्बिर कोरेका थिए। जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भनेका थिए। तर आज यो मुलुकको अर्थतन्त्रले कृषिमा आधुनिकीकरण गर्न सकेको छैन, पर्यटनको विकास गर्न सकेको छैन, उद्योग धन्दाको विकास गर्न सकेको छैन, ऊर्जाको विकास गर्न सकेको छैन, सोधान्तर घाटा छ, व्यापार घाटा छ, उत्पादनमा वृद्धि भएको छैन। हामी चाहिँ आयातमुखी छौँ, निर्यातमुखी छैनौँ। यो अवस्थामा 8.5% कसरी अर्थतन्त्र अगाडि बढ्छ? राजस्व उठ्ने पनि आधार देखिँदैन। ऋणै ऋणमा मुलुकलाई डुबाएर मुलुक समृद्धिशाली कसरी बन्न सक्छ? अर्थमन्त्रीको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को छ सहरी विकास मन्त्रालय। आज हामी चाहिँ यो जति सहर छन् यो सहरलाई उन्नत सहरमा रूपान्तरण गर्ने, गाउँहरू जति छन् त्यसलाई सहरमा रूपान्तरण गर्ने एकीकृत बस्ती विकास योजना बनेको छ। तर यो योजनाले, एकीकृत बस्ती विकास योजनाले व्यवस्थित सहरको परिकल्पना गरेको छैन, अव्यवस्थित ढङ्गले यो अगाडि बढेको छ सभामुख महोदय। त्यसैले सुरक्षित, सन्तुलित, स्वच्छ, एकीकृत बस्तीको परिकल्पना बिना सहरी विकासको कार्यक्रम अगाडि जान सक्दैन। यसतर्फ यो तिनटै मन्त्रालयको बजेट परिलक्षित छैन, जनतालाई मन छुने खालको छैन। मन नछुने वितरणमुखी बजेट भए पनि नेतामुखी बजेटले समृद्ध नेपाल, सुखी नेपाली होइन, गरिब नेपाल र दुखी नेपालीमा रूपान्तरण गर्छ। म चाहिँ सभामुख महोदय मार्फत अर्थमन्त्रीजीको ध्यान गर्दछु। धन्यवाद।